यही खान्छु।
मेरो दिमाग, म त के गर्नु। यता चाहिँ पाक्दैछ। यता
कति कालो हो, उनलाई त देखेन होला।
के?
उनलाई त देखेन होला।
हेलो साथीहरू, नमस्ते। Welcome back to my YouTube channel again. स्वागत छ हजुरहरू सबैजनालाई मेरो नयाँ भिडियो एन्ड भ्लगमा। र सो साथीहरू सबैजनालाई मेरो नयाँ भिडियो एन्ड भ्लगमा स्वागत छ। र आइ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु होइन। अनि आज चाहिँ एउटा विशेष भिडियो लिएर आएको छु। सबैजनाले मेरो अरू अरू भिडियो पनि हेर्दै गर्नुहोला। सो राम्रो त भएको छैन होला, मलाई त्यति धेरै राम्रो बनाउन पनि आउँदैन है। अनि चाहिँ आज चाहिँ म सेलरोटी बनाउँदैछु। अनि यसो हजुरहरूलाई पनि यसो सेयर गरौँ न त भनेर म चाहिँ भिडियो पनि बनाउनु पऱ्यो भनेर सोच्दैछु। सो म चाहिँ पिठो मुछ्न आँटेको छु, अहिले चाहिँ म देखाउँछु ल। सो म चाहिँ अहिले चाहिँ अब यहाँ पिठो मुछ्नलाई रेडी भएको छु, तर यहाँ अघि नै मैले पानी हालेको थिएँ होइन, र कस्तो दह्रो भएछ क्या। सो मैले यता चाहिँ पिठो मुछेर रेडी बनाएर राखेको छु होइन, यो चाहिँ रेडी भएको छ। अरे हो, रेडी भयो। अब यसलाई चाहिँ म छोपिदिन्छु। यो चाहिँ टक्क रेडी भएको छ होइन। अनि चाहिँ अब हामी चाहिँ आज चम्चीले खाँदैन होला हौ। अनि चाहिँ आज हामी चाहिँ के बनाएर खान आँटेको छौँ दादा भन्नु त?
पानीपुरी।
पानीपुरी र चटपट अनि सेलरोटी पनि पोल्ने। तर पानीपुरी र चटपटे चाहिँ पहिला खाने होइन, अनि सेलरोटी चाहिँ अलिक ढिला हुन्छ होला होइन बनाउनलाई। सो पहिला हामी चाहिँ पानीपुरी र चटपटे बनाएर खान्छौँ। गाह्रो छ हौ मलाई, कहिले बनाइसक्नु अल्छी, तर होइन बनाउँछु म। सो अब चाहिँ म सामानहरू लिएर आउँछु अनि त्यसपछि देखाउँछु। म चाहिँ खोलेँ। वा, यहाँभित्र त मसला नि हुँदो रहेछ नि त। ए एक महिना पुग्ने मसला यो चाहिँ खोल्नु हुँदो रहेछ तर है। ल म पनि खाने अरे। सो यहाँ चाहिँ मसला नि हुँदो रहेछ। अब हामीलाई दुःख भएन मसला बनाउनको लागि। यो चाहिँ पानीमा हाल्ने घोल्ने होला होइन। अनि अब टक्क लगाएर बनाएर खाइन्छ। तर यो चाहिँ यति थोरै यति पुग्ला त, पुग्छ तर है, धेरै त खान सकिँदैन। अब म बनाउँछु है त। चटपटे चाहिँ नबनाउने अल्छी लाग्यो होइन, मैले सेलरोटी चाहिँ बनाउनु छ, त्यो भएको भएर म चटपटे चाहिँ बनाउँदिनँ आज होइन। सुन्छु होइन, मम्मीलाई माया गरिदेऊ त, माया गरिदेऊ मम्मीलाई, माया गरिदेऊ, गरिदेऊ। ल अब चाहिँ म यहाँ तेल हाल्छु कराईमा पानीपुरी फुलाउनको लागि। ल हौ, धेरै हालेँ कि। के भन्नुभयो? के बोले दाइ?
के बोले भाइ?
के बोले भाइ? के बोले भन्नु पऱ्यो क्या? सो कहाँ दाइलाई त अब भाइ भन्नु त मिल्दै मिल्दैन। यसो फ्याङ हालिदिएको मजाक। यो मेरो फोका चाहिँ के भएको हेर्नु न दादा, कस्तो साह्रो दुख्छ नि त। डन्डीफोर पनि खत्रै अब नुसानमा सो हाम्रो दादा चाहिँ पानी पिउन आँट्नु भएको छ। पुरी नै नबनाइ पानी पिउनु गाह्रो छ हो मलाई। सो मेरो चाहिँ हेर्नु न यत्रो डन्डीफोर आएर दुखेर मर्नु आँटिसक्यो। करे तातो, म खुलाउनु छु, हालिदिएँ ल।
सो मैले चाहिँ यो रेडी गरिसकेँ होइन। अब चाहिँ म के गर्नु पर्यो, यसको भित्र हाल्नेले के भन्छ, मसलाहरू भन्छ कि के भन्छ, त्यो रेडी गर्छु होइन। अनि यो हाम्रो टक्क लगाएर अब यो यति धेरै छ, हामी 5जनाले खाने है यो चाहिँ। अब मसला रेडी गर्छु। सो हामी चाहिँ आलु तास्नलाई रेडी छौँ। अब सो आलु तास्ने अब चाहिँ आलु तास्नु तातो तातो
त्यसमा हालौँ न तासेर यहाँ छ त तास भरेर नहालेपछि जति नै भयो भने के, तर तास्नु चाहिँ तासिँदैन त मजाले। के भएको यो, मैले नजानेको किन नतासेको? मलाई त 1 घन्टै लाग्ने रहेछ त।
उता पनि हेर, उता पनि यस्तो।
शक्ति देऊ बजरङ्ग बली।
सो फाइनली मैले दुइटा तास्दा दादाले एउटा। यस्तो भयो भने चाहिँ पानीपुरी खाइँदैन। तिनवटा तास्दा एउटा। कम्पिटिसन खेल्ने हो आलु तास्ने।
नखेल। हाम्रो गाउँतिरको हो भने चाहिँ म तासिदिन्थेँ, दुईचोटिमा सर्लाकै होइन। यहाँको चाहिँ के भएको यो आउँदै आउँदैन।
म चाहिँ यताको तास्न फास्ट भइसक्यो नि त होइन,
त्यही जस्तो लाग्यो मलाई। हाम्रो चाहिँ एकतिर तान्यो भने सरर निस्किन्छ।
सरर परेसम्म पुग्छ होइन। यसरी फेरि ऊ पनि निक्लिँदैन नि यहाँको हेर्नु न, यस्तो सबै निक्लिन्छ।
त्यही त
हाम्रो गाउँको जस्तो अर्ग्यानिक त के होला र साथीहरू। अब म दसैँमा जाँदा आलु हुँदैन, नत्र भए त हजुरहरूलाई पनि म देखाउँथेँ।
तिहारमा देखाउँला न रोपेको।
तिहारमा रोपेको चाहिँ देखाउँला, जस तिहारसम्म बस्यो भने चाहिँ देखाउँला है त। मेरो हाम्रो गाउँठाउँमा अब दसैँमा जाँदैछु। त्यो भिडियो हेर्नको लागि हजुरहरूले छिटो छिटो लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला साथीहरू होइन। अब स्पेसल स्पेसल भिडियो आउँछ 2-3 महिनापछि, त्यसको लागि चाहिँ तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नुपर्ने हुन्छ नि त होइन, हो कि होइन?
यस यस, जरुरी छ सब्सक्राइबर।
मेरो दादाको चाहिँ
चिल्सा लाग्यो है
के लाग्यो, के हो चिल्सा भनेको?
चिल्सा किरा हौ। ल चिल्सा थाहा छैन तँलाई?
मेरो दिमाग, म त के गर्नु नि, मेरो दिमाग सम्झेर।
के किन?
अनि अब त्यति थाहा छैन नि त मलाई। एउटा चाख्छु ल, मिठो। मेरो छोरालाई मनपर्छ, यसलाई दिनु पर्यो हौ। दादा माथि प्लेट ल्याइदिनु त, कस्तो मिठो लाग्छ क्या यसलाई।
कान्छी
My favourite आलु।
कान्छी म मेरो भाउजू भरे लगभग यो पानीपुरी जति नै थियो होला हौ आलु, पुरी जत्तिकै।
ल खाऊ,
खोर्सानी र नुन र खोर्सानी किनेर खान थाल्यो।
ल खाने। मेरो छोरा चाहिँ खाँदैछ अहिले यहाँ। सुन्छ पो त यार। के भन्नुभयो तपाईँले? म चाहिँ प्याज काट्दैछु अहिले चाहिँ टक्क लगाएर।
रेडी भयो, रेडी भयो। अब खाने हो गम गम। चाख्छु ल, म टेस्ट गर्छु है कस्तो भएछ। दामी। तर दादा कस्तो पिरो छ।
पिरो पिरो लाग्यो कि भन्दै, पिरो भयो त्यसो पनि ठिकै छ।
तपाईँ टेस्ट गर्नु त है, गर्नु न फेरि छिटो
न म त थोरै।
टेस्ट गर्नु। गुड।
ठिक छ।
सो हाम्रो चाहिँ रेडी भयो होइन, अब रेडी भएको छ। अब भाइलाई कुर्नुपर्ने हुन्छ नि त, हामीले भाइ कतिखेर आउँछ नि त्यसपछि खान्छौँ। सो यो चाहिँ बनिसक्यो होइन। अब चाहिँ म पानीपुरीको झोल बनाउँछु। त्यो अर्को भाँडामा बनाउनु पर्यो। पानीको लागि चाहिँ हामी फेरि धनियाँ काट्दैछौँ। मलाई चाहिँ यो पानीपुरीको झोलमा सर धनियाँ त हालेकै हुन्छ नि त, कसैलाई चाहिँ हालेको मनपर्छ, कसैलाई नहालेको मनपर्छ। मलाई चाहिँ हालेकै मनपर्छ, त्यो भएको भएर म चाहिँ यहाँ काट्दैछु।
हात बसाल्यौ?
धन्य गयो हात,
नङले छेको?
नङले छेको यार, धन्य गयो साथीहरू मेरो हात त।
फेरि हिँडे कहाँ हिँडे?
त्यसै नै उता जाऊ है सानै, कहाँ कति जाने पनि थियो त है साँच्चै। त किन यस्तो बिजोग गरेको मैले, झोलै नआउने नि हो।
कहिले उता
रियाक्सन आफै खान्छ होइन अहिले। खा। आयो सानो, तिमीलाई पिरो अमिलो भएको छैन? म चाहिँ एउटा टेस्ट गर्नु पऱ्यो भनेर कि यहाँ अब कस्तो भयो भनेर त बनाउने मान्छेले त टेस्ट त गर्नै पऱ्यो होइन। त्यहाँ छ रस। यस्तो मिठो भएको छ, तपाईँ पनि टेस्ट गर्नु ल। अब म चाहिँ यो एकछिन दादालाई दिन्छु है रेडी गरेर। तिमी त खान सक्दैनौ नि छोरो।
पिरोले जिरो बनाउँछ।
ल
भिडियो चाहिँ नगर्नु पर्थ्यो।
टेस्ट टेस्ट गुड।
दामी छ।
हो ल, धन्यवाद। कसले बनाएको त अनि? मैले बनाएको नि त। यो पानीपुरी मैले बनाएको देख्दा यसो टेस्ट गर्दाखेरि पानीपुरी खोल्दा ठिक होला कि नहोला?
हुन्छ।
हुन्छ? के हो साथी?
ठेला गाडा किन्ला।
ठेला गाडा किनिदिने हेर त साथीहरू, अब त पानीपुरी खोलेर बस्नुपर्छ जस्तो छ, नानीलाई पछाडि ढाडमा बोक्ने। अनि त्यसपछि पानीपुरी बेच्दै आयो है, चटपटे पानीपुरी भन्दै हिँड्नु पर्ला जस्तो छ है साथीहरू, गाह्रो छ। अब चाहिँ म सबभन्दा पहिला रोटी हाल्दैछु, कस्तो हुन्छ। ओ my God, के भयो भयो नि, यो त धेरै भयो क्या। हेर्नु न यहाँ उफ्रेको यो चाहिँ ल।
त्यो उफ्रिँदो रहेछ, उड्दो रहेछ।
अँ क्या हल्का भएर है। ओ my God, त्यो बन्द गर्नु न भिडियो।
रोटी, यता पनि रोटी, यता पनि रोटी।
ठाडो पारेर बनाएपछि कहाँबाट हुन्छ। सो यता चाहिँ पाक्दैछ, यता चाहिँ मैले यति पोलिसकेँ, यता पनि छ। सो पोल्दैछु म। हाम्रो रोटी चाहिँ खतरा भएछ होइन। सो फाइनली हाम्रो रोटी चाहिँ यति चाहिँ पाकेको छ होइन। अनि यता पनि छ थालमा पनि। सो यति पाएको, अनि यता चाहिँ पिठो छ होइन। अब चाहिँ पानीपुरी खाने हो, अनि त्यसपछि पकाउने हो। अब चाहिँ यहाँ पानीपुरी खान रेडी। यता छ रस, यता हुनुहुन्छ मान्छेहरू पानी खान रेडी। यता फर्किनु त।
मलाई खानै मन छैन, झ्याउ।
हो ल, तँलाई?
म त सबैमा नि खाइदिन्छु।
म चाहिँ एउटा पनि नखाने, तर सबै सकाइदिने। के गरेको हौ? ल ल ल, फोटो खिच फोटो।
भयो होला, यति गरिदिउँ।
यसो गर्ने, यहीँ
ठिक छ।
यसरी हाल्ने, यति हाल्ने, घोप्टिँदैन त मैले।
एकदम
ल तिमी टेस्ट गर। यो चाहिँ लास्टै उमा बसेछन् क्या, नदेखिने ठाउँमा।
अनि हाल्छ
कस्तो छ? दामी छ?
अब
ल तेरो पाले।
झोला यस्तो अनि
कतिवटा खाइस्? चारवटा?
तिमी बोल्दै पनि उता हाल्दै गर न, र यो लाउँदै गर न, हामी खाँदै।
कस्तो छ?
दिदी तैँले पनि नखाइ।
कस्तो? नखाने भन्ने मान्छे त खाँदै हुनुहुँदो रहेछ।
टेस्टै थाहा भएन, फेरि एउटा खान्छु।
यहाँ छ त।
म त यही खान्छु
एकदम मिठो।
यहाँ अझै ठुलो हुन्छ नि क्या, मुखमै नआट्ने।
चबाएको चाहिँ के बनाउनु होला भन्छु क्या।
यो सबभन्दा धेरै पानीपुरी सासै नबिसाइ खाएको खाइछ। हो ल ल ल, अब हामी फेरि यहाँ सेलरोटी खान रेडी।
तिमी होइन, हामी चाहिँ।
हो सो पानीपुरी कस्तो लाग्यो बुढो?
एकदम राम्रो।
तर कस्तो कालो देखेको यता त।
कति कालो हो।
यिनलाई त देखेन होला।
के? तर कस्तो कालो देखेको यता त।
कति कालो हो।
यिनलाई त देखेन होला।
के?
यिनलाई त देखेन होला त्यहाँ।
आया हो, झन् यिनलाई त झन् देखिँदैन रहेछ।
दाँत र आँखा मात्रै चिटिप चिटिप थिए।
हो, ल ल ल। अब हामी फेरि यहाँ सेलरोटी खान रेडी।
तिमी होइन हौ, हामी चाहिँ।
हो ल।
पानी खाउँ त दिदी।
सो म चाहिँ फेरि खाजासाजा खाएर पनि फेरि सेलरोटी पोल्न थालिसकेँ होइन। अब अहिले देखाउँला। फाइनली हामीले चाहिँ रोटी पनि पोलिसक्यो।
हतार नगरेर के गर्नु दाजु?
सारा रोटी पोलिसक्यो।
टुप्पी डुब्न आँटिसक्यो।
सो यति भन्दै आजको भिडियो चाहिँ यति नै। सो हेरेर के कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला भन्दै, हेर्नु न फोका मेरो झन् बढिरहेको छ। सो यति भन्दै आजको भिडियो चाहिँ यहीँसम्म। Okay, love you all, bye bye. अर्को भिडियोमा भेटौँला। लास्टसम्म हेर्नुभएकोमा धन्यवाद।